यो घाँसलाई मुजा भन्छ त है?
यो सुकाउन पर्छ यसलाई।
घर लगेर सुकाउने हो? ए।
लाग्छ, दुई दिन लाग्छ सुकाउनलाई यसलाई।
सुकाएपछि अनि?
यसलाई भित्र भुवा हुन्छ।
भुवा हुन्छ?
सेतो सेतो। अनि यसलाई निकाल्ने।
हजुर।
निकालेर अनि पछि बिन्ने हो।
यसबाट के के आइटमहरू बनाउनुहुन्छ?
ढकिया मात्रै हो।
ढकिया भन्छ?
ढकिया अनि
तपाईँलाई घाँटीमा पासेछ नि है?
यो?
घाँटीमा यसले पासेछ क्या? हजुरको घर कहाँ हो दाइ?
यहीँ रानीबारी।
रानीबारी हो?
हजुर।
अहिले बुटवलको तिनौ खोलाको यो जङ्गलमा छौँ। यो घाँसलाई के भन्छ अरे दाइ?
मुजा।
मुजा। यहाँ केही महिलाहरू पनि हुनुहुन्छ। यसबाट ढकिया बनाउनुहुन्छ? ढकिया बनाएर बेच्नुहुन्छ कि?
बेच्ने।
कति पर्छ एउटा ढकियालाई?
एउटा ढकियालाई त्यही 1000-1200 पर्छ।
1000-1200 पर्छ। एउटा ढकिया बनाउन कति मुठा चाहिन्छ यो?
यो?
हजुर।
अनि यति अनि यति सुक राख्छ यसको, अनि कोचेर,
कति दिन लाग्छ बिन्नलाई यसलाई?
हजुर।
अनि महिन महिनमा जस्तो बिछौना ओढ्ना सिन्छन्, त्यस्तो कोचेर अनि सुट सुट बिनेर टाइम लाग्छ नि।
हजुर। ए।
अनि 8 दिन लाग्छ, 10 दिन लाग्छ एउटा ढकियाको।
हो र?
एक दिनमा त हुन्न।
यो जङ्गलमा काट्नु त केही अनुमति लिनु पर्ने त होइन?
होइन।
खोलाको घाँस त हो है? त्यसो एउटा ढकियाबाट 1000 रुपियाँ कमाउनुहुन्छ?
कहाँ बेच्ने यो? घरै काम लाग्छ।
छोरी छोरालाई बिहा गर्ने अनि दिने त्यही हो।
हजुर, थारू भाषा पनि बोल्नु भएको थियो हो नि त?
थारू भाषा? ए, बिनल जाला त बिहा करल जाला छोरी छोरा के, त उहे ढकिया देहल जाला। हमन के परम्परा चलाना उहे होखे, हमन के चिन्ह ढकिया हो, थारू के चिन्ह ढकिया हो। और थारून के ढकिया नहीं जाई, कहिए कौन थारू होने ओकन के ढकिया नहीं दहने। फुलडाली बिनल जाला, पूजा करे वाला। सब त प्लास्टिक के किन किन पूजा करना, हमन के त यही के बिन के पूजा करल जाला। सामान रखे के, फूल रखे के और पूजा पाठ करे के, मंदिर में जाए के, सुंदर सुंदर पूरा बिनल जाला। इतना बड़ी बिनल जाई, पूरा ओके एथी बनावल जाई।